गुड। स्टर्मी चाहिँ सुतिरहेको थियो नि त, उठेर रुएर नमानेर। नानी आइरहेछ त्यहाँ। बोटु तारा के रहेछ? कहाँ छ भाइ? यो हो? यो भाइ? भाइ हो कि होइन? कति राम्री देखिरहेछ। हाई गरिदिनुहोस् बेबी, फोनमा हाई गरिदिनु। कता कता आलु निस्किँदैछ अरे भन त भाइ। चाहिँ अब बल्ल बल्ल सक्यो नि त हाम्रो काम पनि। अनि अब एक घरको काम मात्र हुन्छ। अनि अझ सबै घरहरू सफा गर्ने कार्यक्रम छ मेरो चाहिँ, सफा गर्नुपर्ने छ। अनि थाहा स्टर्मीको हालत चाहिँ यस्तो छ। स्टर्मी चाहिँ ब्रस गरिरहेको छ पुरा, होइन? खाइदिनुहोस् ल। हाई हाई हाई, खानुहोस्। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome and welcome back to my channel again. This is me Aakriti Mangpang Rai. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। साथीहरू, यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने, मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने first of all subscribe my channel and I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आजको new day new vlog start गरिरहेको छु साथीहरू। सो आज पनि बिहानै हामी बारीतिर जाँदैछौँ साथीहरू। शीत छ है, रातभरि पानी परेको। अनि मैले हिजै भनेको थिएँ नि त, हाम्रो खन्नलाई अब थोरै मात्र बाँकी छ। सो अहिले बिहान सक्ने, आज चाहिँ हाम्रो मै झारे गर्ने भन्ने प्लान छ। अनि सरी, अनि बिहान अहिले बिहान सकेर चाहिँ भाइहरू पनि घर जाने भन्दैछ। अनि सो अब अहिले बिहान सक्छौँ हामी। अनि अब हेरौँ दिउँसो चाहिँ के के गरिन्छ, कसो गरिन्छ होइन, हजुरहरूलाई म देखाउने नै छु। सो हेर्दै गर्नुहोला, मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ गरिदिनु होला है त साथीहरू। अनि हम्बल रिक्वेस्ट, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला सबैजनाले है त। सो साथीहरू, यता माथितिर चाहिँ आलु अलिअलि थियो, यता तलतिर चाहिँ खासै आलु पनि रहेन रहेछ। सो अब हामीले खन्नुपर्ने भनेको चाहिँ यो एउटा गरा, यो लामो गरा होइन, अनि त्यसको तल्लो आधी माथिहरू खनेको छौँ। सो साथीहरू, अब भने फेरि यहाँ खन्दैछ मेरो भाइहरूले चाहिँ, ठुल्ठुलो आलु निकाल्दैछ अरे, खनौँ खनौँ लाग्दैछ अरे। कता कता आलु निस्किँदैछ अरे भन त भाइ।
त्यस्तो नगर न, यहाँ बिचमा हेर नि मान्छेले। अलिकति इज्जत भन्ने कुरा नि हुन्छ नि हौ।
आलु निकालेर माटो त दामी छ है यहाँको पनि। सो त्यही हो गाइज, हेर्दै गर्नुहोला है त। सो साथीहरू, अब भने चाहिँ म घाँस काट्न जाँदैछु है त। भाइहरू चाहिँ आलु खनिसकेर पनि घर गइसक्यो, हामीले चाहिँ अब आलु खनिसक्यौँ होइन। सो भने चाहिँ म घाँस काट्न जाँदैछु है त साथीहरू, हेर्दै गर्नुहोला।
साथीहरू होइन, म चाहिँ घाँसको भारी पुऱ्याएर पनि अब घर जाँदैछु, देखिहाल्नु भयो होइन। सो अब घरमा गएर चाहिँ अब के के गरिन्छ हेर्दै गर्नु होला है त। सो साथीहरू होइन, भर्खरै मात्र हामीले चाहिँ खानाहरू खाइसक्यौँ। अनि अब चाहिँ आज चाहिँ अब बल्ल बल्ल सक्यो नि त हाम्रो काम पनि। अनि अब एक घरको काम मात्र हुन्छ। अनि आज चाहिँ सबै घरहरू सफा गर्ने कार्यक्रम छ मेरो, चाहिँ सफा गर्नुपर्ने छ। अनि थालबटुकोहरू पनि माझ्नुपर्ने छ, यति धेरै छ कि होइन साथीहरू। अनि स्ट्रमीको हालत चाहिँ यस्तो छ, स्ट्रमी चाहिँ ब्रस गरिरहेको छ पुरा होइन। अनि म उसलाई पनि सफा गरिदिन्छु, अब कपालहरू कोरिदिन्छु, मुखहरू धोइदिन्छु। हाई यस हाई हाई चाहिँ जतिखेर पनि हाई गर्छ। एन्ड सो साथीहरू हेर्दै गर्नु होला, अब सफा सरसफाइ कार्यक्रमतिर लाग्छ है त म साथीहरू। सो स्टे ट्युन गाइज।
कति राम्री देखिरहेछ। हाई गरिदिनुहोस् बेबी, फोनमा हाई गरिदिनुहोस् मामुको। बेबी यता हेर्नुहोस् त, हाई गरिदिनुहोस् त, छिटो भिडियोमा हाई गरिदिनुहोस् नानी। हाई, माया पनि गरिदिनुहोस्। यता हेरेर आऊ। अनि यता ओ पल्टिनुलाई राम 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 उपद्र पनि आफै लु। Hi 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 hi, लडिन्छ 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 है। हाई, कसरी झर्ने अब? राम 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 राम, हाई गरिदिनुहोस् फेरि। हाई, स्टर्मी चाहिँ राम्री भइसक्यो। को मान्छे हौ यतो लुक्ने, यतो लुक्ने को मान्छे हौ? स्टर्मीलाई मैले राम्री बनाइदिइसकेँ। स्टर्मीलाई मैले सफा पारिदिएर हेयर ब्यान्ड लगाइदिएर कपाल बाँधिदिएर राम्री बनाइसकेँ नि। राम्री। यता हेर्नुहोस् त, यता हेर्नुहोस् न एकचोटि फुल, यता हेर्नुहोस् त एकचोटि फ्लावर। अबि अनि लात्ती हान्छ त, अनि लात्ती हान्छ त। अबि फुटबल प्लेयर बन्ने हो। ला ला सु झर, ए फुटबल प्लेयरको त सु झरिगयो नि, लाउनुहोस् ल, बुट झरिगयो नि नानीको त, मामुको त छैन। लु सिली झिकिदिनुहोस्, 1 2 3। नानी मामुलाई माया गरिदिनुहोस् त, अनि म भाइ देखाइदिन्छु, अनि भाइ देखाइदिन्छु। मामा यहाँ गर्नुहोस्, दङ्गौटी छेरौटी कलौटी। कहाँ छ भाइ? यो हो, यो भाइ भाइ हो कि होइन?
सो साथीहरू होइन, स्टर्मी चाहिँ बल्ल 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 सुताएँ होइन। अनि अब भने चाहिँ म हेर्नु न थालबटुको हालत यस्तो भएको छ कामले नभ्याएर होइन। अनि अब चाहिँ काम सकियो नि त। अनि अब चाहिँ म थालबटुकोहरू मस्काएर टिलिक्क टल्काउँछु होइन साथीहरू। घरहरू चाहिँ अब सफा गर्छु आज चाहिँ म। आजको मेरो काम चाहिँ सरसफाइ छ, सो हेर्दै गर्नु होला है त। पितम्बर, खरानी र साबुन मिक्स गरेर धोएको थालै साथीहरू मैले माझ्दैछु। अब यसलाई चाहिँ टिलिक्क टल्काउनु पर्ने हुन्छ। सु छ नि त, त्यही भएर अलिअलि पानी खोलेर भिजाउँदै गर्नुपर्ने हुन्छ। ल है त साथीहरू, मैले चाहिँ यत्तिकै बनाएँ है त, टल्काएँ टिलिक्कै।
यस्तो छ कि आमामा फोहोर। सो गाइज होइन, मैले चाहिँ धोइसकेँ अब थाल बटुकाहरू चाहिँ। यहाँ चाहिँ छ काँसेको, अनि मैले हाम्रो सिसाको ग्लासहरू पनि धोइसकेको होइन। अनि स्टर्मी चाहिँ सुतिरहेको थियो नि त, उठेर रुएर नमानेर। नानी हाई गर्दै फेरि के रहेछ त्यहाँ? बटुटा र के रहेछ? सुतेर अहिले ऊ चाहिँ उठेको। अलिकति आउनुहोस् न, आफै चाहिँ कहाँ जाने? अनि ऊ चाहिँ जतिखेर पनि आफै मात्र भन्छ। ए आफै आइ बेबी, के रहेछ त्यहाँ? के रहेछ त्यहाँ भनिदिनुहोस् न। बटुटा। सो अब चाहिँ यसलाई हामी थन्काउने कामहरू गर्छौँ है त। के रहेछ त्यहाँ? मामुले धुनु भएको? मामुले सफा गरेको। अब यसलाई राख्नुपर्छ। हस् हस् भन्नुहोस्, यसलाई राख्नुपर्छ। हस् हस्। ल है त साथीहरू, मैले चाहिँ थाल बटुकोहरू धोएर पनि चिटिक्क बनाइसकेँ होइन। यति धेरै सामान छ हाम्रो चाहिँ, अनि हतपति धुनलाई भ्याइँदैन। सो सकेँ, अब फेरि अरू अरू कामहरू गर्छु, हेर्दै गर्नु होला है त।
सो साथीहरू, अब भने चाहिँ म रोटी पार्दैछु है त। स्ट्रोमीले चाहिँ रोटी रोटी भन्छ नि त, अनि स्ट्रोमीले चाहिँ रोटी कति धेरै मन पराउँछ कि। सो त्यही भएर म चाहिँ हतार हतार गरेर चामलहरू अब रेडी गरेर रोटी पार्दैछु। रोटी पनि पारिसकेको छु। यस्तो दामी भएको छ होइन साथीहरू, खाम खाम लाग्दै यति राम्रो राम्रो पनि फुलिरहेछ। अनि स्ट्रोमी रोटी मन पराउँछ नि त, अनि धेरै दिन अघिदेखि रोटी रोटी भन्थ्यो। अनि आज चाहिँ बल्ल बल्ल काम सकेर मैले चाहिँ रोटी पार्दैछु है त साथीहरू। कस्तो हुन्छ अब हामी भरे खाँदाखेरि थाहा हुन्छ होइन। सो हेर्दै गर्नु होला है त। यस्तो भइरहेछ मैले बनाएको रोटी चाहिँ।
रोटी खानुभएको? खाइदिनुहोस् ल। हाई हाई हाई, लु खाइदिनुहोस् कुरुङमा। यसरी खानुहोस् न, यसरी। हजुर खानुहोस् त। गुड, मिठो। हाई गरिदिनुहोस् त फेरि। हाई, यस गुड, खानुहोस् ल। गुड, मिठो छ। आलु पनि खाइदिनुहोस् त। गुड, खाइदिनुहोस् ल आम्मा। ल राखा। मिठो, खानुहोस्।
अनि साथीहरू, मम्मी चाहिँ आलुको रक्सी पार्नको लागि आलुलाई चाहिँ मोल्नु हुँदैछ है त। आलुको पनि रक्सी बन्छ नि त साथीहरू। सो हाम्रो मम्मीले चाहिँ अब आलुको रक्सी बनाउनुको लागि यसमा चाहिँ मर्चा मोलेर लाउनु हुँदैछ है त।